नमस्ते। खाना चाहिँ ढिलो गरी पाचन हुने हैन, अङ्ग पीडन हुने, अङ्गमा चाहिँ विभिन्न प्रकारको पीडा हुने र पेट फुल्ने समस्या, आधमानको समस्या, आटोपको समस्याहरू हुने र त्यस्तै गरेर चाहिँ शूल भनेको चाहिँ पेटमा चाहिँ मन्द खालको दुखाइ भइरहने समस्या, त्यसलाई के भनिन्छ? विष्टब्धे शूल आधमानम विविध वात वेदना। विविध प्रकारको वेदना भन्नाले सुईले घोचे जस्तो, केहीले ताने जस्तो, यस्तो खालको चाहिँ विभिन्न प्रकारले चाहिँ दुखाइहरूका चाहिँ विभिन्न प्रकारले चाहिँ दुख्ने भइरहने यस्ता खालका दुखाइहरू चाहिँ र यस्तो खालको पेटको समस्या, पेट फुल्ने सहितको समस्या छ भनेर खाना चाहिँ ढिलो गरी पाचन हुन्छ भने यस्ता खालका ठ्याक्कै लक्षणहरू देखिन्छन् भने यो चाहिँ विष्टब्धा जीर्णको लक्षणहरू हुन्। विष्टब्धा जीर्णमा चाहिँ यस्ता खालका लक्षणहरू देखिन्छन् र सँगसँगै चाहिँ यो दिशा चाहिँ के हुन्छ, दिशा चाहिँ सफा भएर पनि नहुने हुन्छ, थोरै थोरै दिशा हुने यस्ता खालका समस्याहरू देखिन्छन्। त्यसपछि गरेर अङ्गपीडन मैले भनिहालेँ, अङ्ग चाहिँ सर्वाङ्ग वेदना भनेको चाहिँ सबै शरीर चाहिँ के हुन्छ, दुखाइ हुनसक्छ सबै शरीरमा। यस्तो खालको लक्षणहरू देखियो भने अथवा यस्तो खालको लक्षणहरू तपाईँलाई पनि छ भने त्यो चाहिँ विष्टब्धा जीर्ण हुनसक्छ। तपाईँले सबै जाँच प्रकारहरू गरिसक्नुभयो, सबै कुराहरू चाहिँ नर्मल देखियो रिपोर्टमा, तर पनि यस्तो खालको समस्या रह्यो भने यो चाहिँ के हुनसक्छ, विष्टब्धा जीर्ण हुनसक्छ। यसको चाहिँ आयुर्वेद विधिबाट तपाईँले चाहिँ आफ्नो नजिकैको आयुर्वेद चिकित्सकलाई भेटेर यसको चिकित्सा गर्न सक्नुहुन्छ। अब यसको चिकित्साको बारेमा कुरा गरौँ। विभिन्न चाहिँ स्निग्धयुक्त वातानुलोमन द्रव्यहरूको प्रयोग गरिन्छ। त्यस्तै गरेर शोधन कर्महरू गर्नुपर्ने हुनसक्छ। लामो समयदेखिको छ भनेदेखि केही समय औषधि खुवाउने, त्यसपछि फेरि शोधन कर्म गर्ने। त्यस्तै गरेर चाहिँ औषधियुक्त चाहिँ जलमा चाहिँ लवणको मिश्रण गरेर त्यसको चाहिँ सेवन गर्ने। यसरी चाहिँ हामीले तीन प्रकारले चाहिँ यसको मुख्य गरी यसरी चाहिँ चिकित्सा गर्ने गरिन्छ। र यो सँगै चाहिँ फेरि पथ्य आहारमा रहनु पर्यो। पथ्य आहार भन्नाले खानेकुराहरू चाहिँ कुन खानेकुरा खाने, कुन खानेकुराहरू खाँदाखेरि लाभदायक हुन्छ भन्ने कुराहरू चाहिँ रोगी अनुसार, रोगको बल अनुसार र रोगीको बल अनुसार चाहिँ डिपेन्ड गर्छ। त्यसैले चाहिँ यस्तोहरू समस्याहरू भइरहेको छ भने हजुरले नजिकको चिकित्सकलाई भेटेर आफ्नो चिकित्सा गराउन सक्नुहुन्छ। धन्यवाद।